मासु खाने, दह्रो बन्ने अनि धान लिएर आउने।
Wow, very dangerous!
कस्तो हौ?
Oh my God! Wow!
टेस्टीमा अब यति छोराले काम यति ल्याउनु 115 बोरा धान ल्याएको।
अघि के खाइस्?
के हाँसको मासु?
दिएर।
अनि त्यो छ त भिडियोमा।
त्यत्रो खाएर अनि यो अनि अहिले अनि।
चेस चेस है चेस साथीले। ल। टुकाको बिहामा स्टिम। ल साथीहरू, च्याट्ट पारामा माथि बसेर फेरि अर्कै ठाउँबाट नेक्स्ट ड्रेसमा खाना खाएको छौँ हामी चाहिँ यहाँनिर आज हाँसको मासु होइन। फेरि म फेरि भेटेर माथि ट्याक्कसँगले बसाएको है हाँसको मासु खाइदिउँ है, खा ल।
मुढा लियो अनि मलाई चाहिँ पिरा।
मम्मी, कस्तो छ हाँसको मासु? मिठो छ? यो चाहिँ हाम्रो कति किलोको हाँसको मासु अरे है?
3 किलो।
हँ? आज फेरि हामी यस्तो होला खाना के चाहिँ भन्दाखेरि नि, के अरे, गफ गर्दै खाउँला आज मुकबाङ भ्लग जस्तो भयो कि। के चाहिँ भन्दाखेरि धान त किन्नु पर्यो बसाइदिनु भयो। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि धान चाहिँ खेतमै गएर किन्छौँ होइन, चामल प्याक खाँदैनौँ, अलिक मिठो हुँदैन अरे। म जस्तो पनि रुच्छ तर मम्मीलाई चाहिँ मन पर्दैन होइन। अलिकति स्वाद हुँदैन भन्नुहुन्छ होइन, त्यो पनि एउटा ठिकै हो। लोकल भनेको लोकल हो, प्याक भनेको प्याक भयो। अनि धान त किन्नु पऱ्यो। यता त दौड दौड्दा बल्ल बल्ल धान पाएको पनि छौँ। सो अब चाहिँ अनि यो मासु चाहिँ हाँस हिजो अस्ति काटेको, तर मैले भ्लग नबनाउँ मात्र त घाममा बसेर आज खाऊँ त भन्ने कुरा हो मम्मी र मेरो। अब जाडो जाडो पनि छ, नुहाइधुवाइ पनि गरिएको थियो भने चट्ट पारेर घाममा बस्यो आमा छोरा। के कस्तो आएको थाहा छैन होइन। यता दामी छ, यता मान्छे धान फटाफट काट्दैछ। अनि धान भेट्यो, अनि पैसा दिइसकेर बोरा पनि पुऱ्याइदिएर धान नाप्दैछ। अब हामी चाहिँ भनेको ल्याउने काममा छ आज। हाँस मासु खाने, दह्रो बन्ने अनि धान लिएर आउने। कस्तो हौ? बहुत मिठो। म चाहिँ खान्छु, मम्मी मुढा मुनिबाट नल्याएको अरे, एउटा मुढामा बसेको छु। कस्तो खर्रो मासु खाने मान्छेले चाहिँ हाँसको मासु नखाँदा पनि हुन्छ। यदि यस्तो पारामा मजाले कोट्याइ कोट्याइ खाने मान्छेले चाहिँ हाँसको मासु एकदम साह्रो हुन्छ। विशेष गरी फेरि हाँस चाहिँ जाडोमा मिठो हुन्छ त्यो।
मिठो मिठो मिठो। अप्ठ्यारो भयो क्या हो। ल बस्नु, मुढा म लिएर आउँछ। ल र मम्मीलाई पनि मैले मुढा ल्याइदिएँ कि, अनि मेरो मुढा भने त हाँस्नुहुन्छ के थाहा छ? म त मेरो मुढा दिएँ, मतलब मेरो भने म बसेको मुढा दिएँ। अनि कस्तो लाग्यो? मै हाँस मासु मिठो छ उपर। 1500मा 3 किलोको हाँस लिएर आएको थियो हामीले अस्ति। त्यसै मासु त्यो चिनी हाँस, लोकल हाँस होइन कि, चिनी हाँस भन्छ यसलाई। लोकल लोकलै हो अदुवा यो चाहिँ, तर जात चाहिँ चिनी हाँस भन्छ क्या त्यसलाई। ल करे करे अब यति भए चाहिँ फालिन्छ, यति भए चाहिँ मजाले खाइन्छ। अब स्याट मोल्ने गममा। बहुत टेस्टी। उसले सजिलो पुऱ्याउनु ठ्याक्कै होइन।
सुरेशलाई त्यहाँ फेरि माग्छु हेरेर पैसा दियो भने नापिहाल्छ।
सुरेशले दिन्छ तिनीहरूले पैसा? हँ?
अनि माग्छ नि त।
कसले?
सुरेशले।
अन्त सघाइदियो भने दिमाग छ भने। हँ? कि त्यतिकै पनि दिन्छ पैसा? अब त तिनीहरू कस्तो खालको छ भन्ने मान्छे हो। गलिया खाना पनि गलिन्छ कस्तो। सबभन्दा मेन गल्ने काम भनेको खानुलाई होला क्या। यहाँसम्म मोल्नु पऱ्यो, यहाँ गर्नु पऱ्यो, अनि यहाँसम्म पुऱ्याउनु पऱ्यो। मम्मी त यहाँनिर लसुन बेच्नु थाल्नु भयो फेरि।
उता पिरा छ निकालेर त म सक्दिनँ टुक्रो बस्नु, भर्खर भात खाएको छु।
बिउ लसुन मम्मीले यहाँ चाहिँ ट्याक्कसँगले
त्यहीँ गएको छ मेरो आमाहरू होइन, सेतीले गर्छ नि त के रोप्दैछ त्यहाँ प्याजहरू के के
त्यही गएको छ।
घर आइसक्नु होला अहिले त।
छैन होला। के आइसक्यो कि घर?
छैन छैन, त्यहीँ छ।
भाउजू त आयो अहिले।
त्यो सेतीको बुढीलाई पनि सोधेको लसुन त्यहाँ त त्यसकै घरमा छ अरे लसुन। अनि त्यहाँबाट यहाँनिर पठाइदियो, त्यहाँ छ अरे लसुन भनेर। अनि म पनि यहीँ आएँ।
कलसी ल्याइनस् अर्को?
फाल्टे फाल्टे हो।
अँ
ए,
यो कहाँ अब त्यसमा
हाल्दै गरेर नापिदिइहाल्छ।
पोहोर त 400 रुपियाँ कि कसरी किलो बेचेको थिएँ, योपालि भावै छैन लसुनको।
अब अलिकति
उम्रिसकेको छ लसुन। ऊ हाम्रो कस्तो बनेर उम्रिसकेको छ। त्यसरी रोप्नुपर्छ क्या, राम्रो हुन्छ।
अब एक मुठी हाल्दैन पुग्छ।
ल अहिले त काका एकचोटि उसले कसरी नाप्छ कि के हो।
ऊ यस्तो बोराहरू फालेको छ, ऊ यत्रो यत्रो। म त अहिले किन्ने भनेको छैन, सबै भुस लगाएर नि 3-4 वर्ष नकिनेको क्या। अनि यसपालि किन्नुपर्ने। नानी बाबा ऊ नापेको नापै छ।
ल धान गलियार
हिसाब गर्नु नि तपाईँहरू पनि। भाइ 22 मनको।
हाँस खाएको मासुको पचो। अब
अहिले त्यो ढिलो बान फटाफटी, अहिले फटाफटी पोख्नु। अहिले
ल धान बोकेको त लोड भइसक्यो। यहाँ परबाट यहाँ बाटो छ पनि फेरि स्कुटीमा सर खेत। हजुर मात्र हुन्छ त्यो है। ल साथीहरू, त्यता धान बोकियो अरे होइन, फेरि खुट्टा चाहिँ don't mind. तर मम्मीले फेरि स्टिम अब यति छोराले काममा यति ल्याउनु 115 बोरा धान ल्याएको
अघि के खाइस् त्यो दिएर अनि के त्यत्रो खाएर अनि यो अनि अहिले अनि
के हाँसको मासु। अनि त्यो छ त भिडियोमा यहाँ हाल्नु नि बो धेरै नखाने म त पछि पछि धेरै
गफदियो।
बो हेरेर हजुर कसले धेरै बेसी खान्छ हेर म भिडियो लगाएर हालेको म हाल्ने पानी अझ भोलि।
भइहाल्यो पानी
साथीहरू म चाहिँ यस्तो छ है, बच्चा बोकेको आइमा यस्तो यस्तो भयो सो मेरो चाहिँ हालत है सुत्केरी जस्तै।
सुत्केरी जस्तो हो नि त।
यता चाहिँ फेरि यो आमा यता छोरा सुत्केरी भएको छ भएर चाहिँ। ल चेस चेस है चेस साथीहरू। ल टुकाको बिहामा स्टिम
गोर्खाको गिलासमा नेपालले खाने
म के भन्थेँ अरे सफारी ल्याउने के हो त्यति मलाई सफारी कि खेतैमा गएर ल्याउनु सजिलो हुन्थ्यो। खेतमा जानु सफारी हिलो छ अस्ति बाढी आएर
ट्र्याक्टर त गइरहेछ नि त। त बोरा पनि साटिन्छ भन्ने त रहेछ त्यहाँ फेरि।
ट्र्याक्टरमा खुसामत गर, फेरि त्यहाँ उहाँ बाटो जाइन्छ, बाटो बोकेर यहाँ ल्या, यसै मैले उसै मैले बोरी स्टिम खाने हो।
भोलि भोलि बनाएर हालेर राख्ने कि त्यतिकै राख्ने हो? माथि लानु पनि सकिन्छ, त्यतिकै हुन्छ है।
आज अब फटाफट काम गर्छु। लास्ट टाइम धान ट्याक्क छली छली मिलेर त्यति हेर्छु। भ्लग चाहिँ अन्तसम्म हेर्नु साथीहरू है त। ल साथीहरू, धान चाहिँ ट्याक्क यस्तो खाटमा राख्यौँ होइन। यहाँनिर ट्याक्क धान धानै धान सट्ट यो 15-20 मन छ यहाँनिर है। अनि यो धान चाहिँ हामीले किनेर ल्याएको। ट्याक्क आज यो फरक ठाउँमा यो जाल छ यतातिर। ट्याक्क यहाँनिर चाहिँ यस्तो टर्च लाग्छ हामीले यो ट्याक्क यो घरदेखि पछाडिपट्टि। सो यहाँनिर यस्तो धान ट्याक्कसँगले लागेको छैन।